एक दिन न एक दिन नेपाल युरोपियन च्याम्पियन्स लिगमा खेल्नु पर्यो। मेरो पालोमा आइहालेन भने प्रतिभा तैँले नगरिकन हुँदैन भनेर जान्छु। मेरो आत्माले फेरि तँलाई त्यहीँ दुःख देला है त्यहाँ, तैँले त्यो चाहिँ त्यति चाहिँ पुरा गर, म माथि बसेर हेर्छु भनेर जानेवाला छु म, होइन? सके मेरै समयमा म लडाइँ लड्छु, सकिनँ भने उनीहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ प्रतिभा छोरी भयो, ललिता छोरी भयो, पूर्णमिका छोरी भयो, अहिले त मेरो साथमा त छोरीहरू थुप्रै छन्, यिनलाई हेर गुरुले कति रगत पसिना बगाए, घर परिवार भनेनन्, सबै तिमीहरूको लागि भने, देशको लागि भने। अब लास्टमा म मेरो सास जाँदैन फेरि, तिमीहरूले गर्छु गर्छु भनेर चाहिँ मेरो अगाडि चाहिँ कमिटमेन्ट गरेपछि मात्रै म सास जान्छ मेरो, अनि त्यो गरेपछि त फेरि तिमीहरूले गर्नै पर्छ। नेपाललाई युरोपियन च्याम्पियन, वर्ल्ड च्याम्पियन बनाउनै पर्छ। यो अरू देशको मात्रै पेवा होइन, हाम्रो पनि हो, होइन? हामी के काम एक के कम भनेर चाहिँ मैले चाहिँ त्यो किसिमको ऊर्जा गरिरहेको छु, दिइरहेको छु। त्यस कारणले गर्दाखेरि प्रतिभाले हुन्छ सर, म यसको विषयमा एकदम अध्ययन गरेर नेपाल फर्केर एकदमै अत्याधुनिक तरिकाले यो क्लबलाई हाँक्ने रणहरि कुमार सर भनेको छ। त्यस कारणले गर्दा प्रतिभा माली पलायन होइन, प्रतिभा माली how to develop Nepali volleyball भनेर स्टडी गर्नलाई, धेरैभन्दा धेरै ज्ञान लिनलाई